रेडियो पावर घटना विषयको सशक्त संवाद।
प्रेमलाल महर्जनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, नमस्ते।
सरकारले त एकैसाथ पेट्रोलियम पदार्थको 15 रुपियाँ र 10 रुपियाँ, मट्टीतेल र डिजेलमा 10, पेट्रोलमा 15 रुपियाँ मूल्य बढायो। यसका प्रति के टिप्पणी छ तपाईँको?
यो वास्तवमा यसमा टिप्पणी भन्दा पनि यो त अटोमेसनमा गइसकेको थियो। हामीले यो त सम्भावित जोखिम त यो छँदै थियो, मूल्य वृद्धि हुन्छ भनेर। यो मूल्य वृद्धिलाई हामीले अस्वाभाविक त मान्न सकेन, तर एउटा कुरा चाहिँ अत्यन्त अस्वाभाविक के कुरामा मान्यो भने यता चाहिँ पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि गर्न पाएको छैन, उता चाहिँ यातायात व्यवसायहरूले जथाभावी मूल्य बढाउन थाल्यो र सरकारलाई पनि दबाब दिन थाल्यो। अस्ति तपाईँको पहिले अहिले भारत यो अन्तर्राष्ट्रिय बजार मूल्य तपाईँको अब $103 प्रति ब्यारेल आजको कुरा गर्दाखेरि, अनि $62 प्रति ब्यारेल हुँदाखेरि चाहिँ त्यो यातायात व्यवसाय कहाँ थियो?
हजुर हजुर
मूल्य घटाउनु चाहिँ कहाँ कुन दुलोमा लुकिरहेको थियो? मूल्य घटाउने बेलामा चाहिँ अहिले फुत उफ्रेर बाहिर आएर चाहिँ भाउ घटाउन के बढाउन भनेर आउनुको अर्थ के हो?
हजुर।
यो त चाहिँ अब के भन्ने यसलाई, म पनि लुट्न पाउँछु भनेर चाहिँ आएको त होला नि।
त्यो पनि त उनीहरूको स्वाभाविक कुरा होला नि, होइन फेरि?
त्यसरी हामीले होइन, स्वाभाविक हो भने हिजो घट्दाखेरि किन स्वाभाविक नभनेको त? अटोमेसनमा जान्छु भनेर उनीहरूले आफैले घोषणा गरेको छ। मूल्य बढे, पेट्रोलियम पदार्थमा मूल्य बढेमा हामी पनि बढाउँछ, घटेमा हामी पनि घटाउँछ भनेर भनेको 2 वर्ष भइसक्यो। अनि एक पैसा घटाएको छ र बढेको मूल्यमा एक पैसा घटाएको छ र उल्टो हो, इभी गाडीमा पनि त्यही मूल्य लिने यी यातायात व्यवसायीहरू हो।
हजुर।
अनि ठुलो कुरा गर्ने कुरा त्यो हो।
त्यसो भए अब के त, उनीहरूले त चेतावनी दिइसके।
पहिलो कुरा यसमा यहाँ सुन्नुहोस् न, अब 2/3 बहुमतको बाहुबली सरकार आउँदैछ। यो सरकारले के गर्छ त्यो मैले थाहा छ, तर अहिलेको सरकारले कम्तीमा आफू जाँदा जाँदै एउटा लोक कल्याणकारी काम त गरेर गयो हुन्थ्यो। तिमीहरूले यो भाव बढाउन पाइँदैन, तिमीहरूले हिजो भाउ घटाएन आज बढाउन पाइँदैन भन्न सकिन्थ्यो नि।
हजुर हो।
अधिकार त उसँग छ नि राज्य, खोइ भनेको उनीहरूलाई धम्क्याउँदाखेरि खुल्लुक्क लुचुक्क पर्ने
मूल्य घट्दाखेरि, पेट्रोलको दाम डिजेलको दाम घट्दाखेरि त्यही मूल्य राख्ने, अहिले बढिसक्दाखेरि न्यु खोज्ने, यो पनि भएन भन्ने।
मूल्य भावै भनेको नि। अनि यो त न्यु खोज्ने, यो न्यु खोज्ने काम होइन, जनतालाई दुःख दिने काम होइन। भन्न पायो भन्नेमा जथाभावी गर्ने। अनि कि यो देशमा चाहिँ एउटा राज्य छ भने एउटा चाहिँ आफूले पनि एउटा चाहिँ म पनि एउटा नागरिक हुँ, नागरिकको बिचबाट म व्यवसाय पनि हुँ भनेर सोच बनाएर एउटा चाहिँ जनताप्रति जवाबदेह भएर चाहिँ हिजो मैले के गरेँ आज के गरेँ भनेर सोच्नु पर्दैन नि यो यातायात व्यवसायीहरूले। मलाई त्यसमा अचम्म लाग्यो। अब तपाईँले भन्नुभएकै कुरा वास्तवमा अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिलाई हामीले नकार्न सकिँदैन।
ए
$103 मैले भनिरहेको छु।
हजुर
जब तपाईँको यो खादीको यो 15 दिन अगाडि $62 पर ब्यारेलमा थियो, अहिले $103 भएपछि स्वाभाविक रूपमा तपाईँको 40 रुपियाँ त भाउ बढिसकेको छ। $40 बढी एक ब्यारेलमा। एक ब्यारेल भनेको झन्डै 220 लिटर जति हुन्छ।
हजुर
त्यो कच्चा पदार्थको कुरा गरिरहेको छु यो।
हजुर।
त्यसको चाहिँ रिफाइनिङ यताउता गर्दाखेरि यो हामी कहाँ आउँदाखेरि इन्डियन आयल कर्पोरेसन हामीसँग पुग्दाखेरि झनै बढ्ने होइन। अझ त्यसमा पनि ग्यासको मूल्य त बढाएको छैन। हेर्नुहोस्, अहिले ग्यासको मूल्य बढाएको छैन, यता चाहिँ तपाईँको इभी गाडीको चाहिँ भाउ घटाएको छैन। अब यो हरेक कुरा चाहिँ कमसेकम मेरो भनाइ चाहिँ के छ भने यी र यस्ता कुराहरूलाई अगाडि राखेर कुराहरू नै नैतिकता भन्ने पनि एउटा हुनुपर्छ भन्ने मेरो भनाइ।
ओके, अब यो एउटा कमाउने बेला हो, सबैले कमाउनु खोज्ला, नैतिकता दोस्रो कुरो।
व्यवसायहरूमा पनि एउटा नैतिकता हुन्छ।
अब तपाईँले यो चाहिँ बताउनुहोस् कि यो मूल्य वृद्धिपछि बहुआयामिक क्षेत्रमा महँगीले सेक्ने डर र समस्या कति छ?
एकदमै डर छ यो। वास्तवमा अहिले डर होइन, अब त यो त सुरुवात भइसक्यो। खाद्य तेलमा मूल्य बढाउनु भनेको कुनै पनि हालतमा कुनै पनि कारण नभएको अवस्थामा अहिले खाद्य तेलको मूल्य बढाइसकेको छ। एक लिटरमा 50 देखि 100 रुपियाँसम्म भाउ बढाइसक्यो।
हजुर।
यो भनेको अत्याचार हो, यो भनेको अत्याचार हो। किनभने कच्चा खाद्य तेल गल्फ कन्ट्री अथवा खाडीबाट आउँदैन, त्यहाँबाट इन्धन मात्र आउने हो, खाने तेल आउने होइन। जब त्यहाँबाट खाद्य तेल आउँदै आउँदैन, अन्यत्र मुलुकबाट आउँछ भने त्यो बाटै नभएको ठाउँबाट आउने र त्यहाँ आएको कारणले यो मूल्य वृद्धि भयो, बाटा खाद्यको युद्धले यसो भयो भनेर भन्नु भनेको यो चाहिँ लुटतन्त्र बचाउनु पाउनु पर्छ। लुटतन्त्र बचाउनुको लागि मैले यो बहाना बनाएँ भनेर मात्र भने हो।
ए अब के त कहाँ कहाँ हामी जस्तो खाने तेलको एउटा कुरा आयो, अरू तपाईँले यसको बहुआयाम महँगी कहाँ कहाँ देख्नुहुन्छ, कुन कुन सेक्टरमा?
मैले कहाँ कहाँ देखेको छु भने जस्तो तपाईँको अहिले ठ्याक्कै भन्दाखेरि खाद्यान्नमा यसको प्रभाव पर्छ।
हजुर, पर्ने नि भयो। हजुर।
खाद्यान्न भन्नाले तपाईँको चामलमा नपर्ने, चामलमा पनि पर्ला जस्तो सम्भावना देखिसकेको छ, किनभने चामलको मूल्य अलिअलि भाउ बढाइसकेको छ, 10-15 रुपियाँ त बढाइसकेकै छ।
हजुर
त्यो अवस्थामा तपाईँको खाद्यान्नमा पनि भाउ बढायो। अब भाउ बढाउनै नपर्ने, खादीको भनेको त कुनै पनि खादीको कुराको खा पनि नजोडेको ठाउँहरू, जस्तो फलफुलको कुरा, फलफुल खाडी मुलुकबाट आउँदै आउँदैन।
हजुर।
अब फलफुलमा पनि चाहिँ भाउ बढाउने काम भइसकेको छ। तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। खाडी मुलुकमा चाहिँ यो तपाईँको द्वन्द्व सिर्जना भएको अहिले झन्डै आजको मितिमा 14 दिन भयो, अनि केराको भाउ बढेको चाहिँ 20 दिन भइसक्यो होइन।
हजुर। हजुर।
अब 250सम्म, एक दर्जनको 250सम्म लिइराखेको छ।
हजुर।
आजै मात्र मेरो जिल्ला कमिटी, भक्तपुरको जिल्ला कमिटीले मलाई दिएको सूचना अनुसार त्यहाँ 240 रुपियाँमा बिक्री भइरहेछ,
हजुर।
इन्डियाबाट आएको। जबकि चाहिँ नेपालका यो कृषकहरू, जो तपाईँको चाहिँ केरा उत्पादन गर्ने कृषकहरू अथवा व्यवसायीहरूले के भनिरहेको थियो भने हामी केरामा आत्मनिर्भर भइसक्यौँ, त्यही कारणले केरा इन्डियाबाट अथवा विदेशबाट ल्याउन पाइँदैन, रोक्नु पर्यो भनेर सरकारलाई दबाब दिएर रोक्न लगाएको यो व्यवसायीहरूले अहिले इन्डियाबाट चोरी छिपी लिएर आउने उनीहरूले नि, अनि 250 रुपियाँमा बेच्ने, यो कस्तो धन्दा होला मैले बुझिरहेको थिएँ।
हजुर। भनेपछि अब कालाबजारी मौलाउँछ यो मौकामा,
मौलाइसक्यो, मौलाएको होइन, मौलाइसक्यो।
मौलाइसक्यो।
तपाईँको ग्यासमा हेर्नुहोस् त,
जस्तो ग्यासको विषय के हो, यो ग्यास चाहिँदो भन्दा 8-9 लाख टन बढी आएको पनि देखिन्छ डाटामा।
होइन ग्यासमा
अब यहाँ रितो गाग्री लिएर हिँड्नु, रितो ट्याङ्की लिएर हिँड्नु परेको छ आम उपभोक्ता, त्यो पनि आधा आधा भनिरहेका छन्, यो के हो?
सिलिन्डर। म तपाईँलाई एउटा डाटा दिन्छु तपाईँलाई, अचम्मको डाटा।
हजुर
यो चाहिँ आयल निगमको यो दिमागमा पस्नु पर्ने थियो, उसको दिमागमा यो पसेन, किन पसेन त्यो उसैले जानोस्।
हजुर
हाम्रो अहिले नेपालको आवश्यकता भनेको
हजुर
प्रतिदिन तपाईँको 1 लाख सिलिन्डर हो।
हजुर
प्रतिदिन 1 लाख सिलिन्डर बजारमा भए पुग्छ।
हजुर
तर सरकारकै तथ्याङ्क, नेपाल आयल निगमको तथ्याङ्कले के भनिरहेछ भने 1.5 लाख सिलिन्डर बजारमा गइरहेछ।
हजुर
1.5 लाख सिलिन्डर, आवश्यकता 1 लाख, 1.5 लाख सिलिन्डर गइरहेछ भनेर भन्ने यो हाफ सिलिन्डर अहिले हाफ आधा मात्र ग्यास भरेको बेलाको होइन, अस्तिको कुरा यो, शुक्रबारभन्दा अगाडि बिहिबारको कुरा।
हजुर हजुर
भनेपछि तपाईँको 1.5 लाख सिलिन्डर आपूर्ति भइरहेछ। अनि अर्को एउटा अचम्मको घटना, यो कथा एउटा चाहिँ म तपाईँलाई जोडेँ।
हजुर।
बजारमा 1 करोड सिलिन्डर, 62वटा उद्योगको 1 करोड सिलिन्डर बजारमा छ। अब त्यो 1 करोड सिलिन्डर के सबै ग्राहकको घरमा चाहिँ जम्मा भएर बस्या होला त?
त्यसमा के भयो त? यो भइरहेछ के?
सरकारले नेपाल आयल, सुन्नुहोस्, नेपाल आयल निगमले के भनिरहेछ भने कहीँ नपाएर ग्राहकहरूले, सरकारले पनि यो भन्न थालेको छ, सर ग्राहकहरूले, उपभोक्ताहरूले अब ग्यास चाहिँ स्टोरेज गर्न थाल्यो भने। ए बाबा, काठमाडौँ उपत्यकाकै म कुरा गर्छु, यहाँ 60 लाख जनसङ्ख्या बस्छ, त्यसमा 16 लाख रैथानेहरू छन्। 16 लाख रैथानेहरूले त तपाईँको प्रति व्यक्तिकै हिसाबले गर्दाखेरि 16 लाख मात्रै भयो सिलिन्डर, होइन?
हजुर
अनि तपाईँको चाहिँ डेरामा बस्नेले के दुईवटा सिलिन्डर राख्छ? अर्काको घरमा दुईवटा सिलिन्डर, मेरै घरमा डेरा बस्नेहरू थुप्रो छ, तिनीहरूले एउटै सिलिन्डर सेवा राख्दै राख्दैन।
हजुर हजुर
अब एउटा सिलिन्डर राख्दाखेरि तपाईँको त्यो एउटा सिलिन्डर दुईवटा सिलिन्डर राख्न सक्दैन।
हजुर।
म आफै पनि तपाईँको दुईवटा भन्दा तिनवटा सिलिन्डर राख्न सक्दैन।
होइन, यो एउटा विषय चाहिँ नबुझेको, जस्तो छापा मार्ने हो भने अब तपाईँसँग मेरो कुरा गर्दा गर्दै हरिसिद्धिमा श्रीराम ग्यास भण्डारमा चाहिँ वाणिज्य विभागले छापा मार्दा 6300वटा चाहिँ भरी ग्यास सिलिन्डर भेटेपछि 3 लाख जरिवाना गरेको विषय आएको छ। छापा मारियो भने त भेटिने रहेछ त।
हो त नि, मैले त्यही कुरा तपाईँलाई जोड्न ल्याएको।
हजुर
मैले अघि जोड्न ल्याएको 1 करोड सिलिन्डर बजारमा छ भनिसकेपछि 1.5 लाख सिलिन्डर यहाँ आपूर्ति भइराखेको अवस्थामा 1 लाख सिलिन्डर मात्र आवश्यक भएको बेलामा त्यो सिलिन्डर त बजारमै छ नि, बजारमा कहीँ न कहीँ त लुकेकै छैन।
हजुर।
मैले यही कुरा गरेको, उद्योगहरूले लुकाएको छैन।
त्यो लुकाएर के त सिलिन्डरको भाउ अब हामी बढाउँछौँ भन्न खोजेको हो कि के हो? के कारणले रोकाएको के हो त?
यस्तो छ, होइन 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 होइन, यसो गरिरहेको हो, कालोबजारी गरिरहेको छ। तपाईँ एउटा ग्राहक एकछिनलाई माने, मैले तपाईँलाई नै एउटा उ गरेँ, तपाईँ एकजना ग्राहक, तपाईँ चाहिँ एउटा कुनै कम्पनीको, कुनै डिलरको, कुनै डिपोको तपाईँ एकजना ग्राहक छ भने तपाईँ रेगुलर ग्राहक छ, तपाईँलाई त्यो रेगुलर ग्राहक भएकोले तपाईँलाई त्यो हटपट दिँदैन। मैले उदाहरणको लागि एउटा जोड्न ल्याएको, तर म नयाँ ग्राहक भएर मैले एउटा सिलिन्डरै किन्नु गयो भने, ग्यास भएको सिलिन्डर किन्नु भयो भने मैले टक्कै पाउँछ। त्यो कतिमा पाउँछ? साबिकमा 3700-3800 पाउने सिलिन्डर मैले तपाईँलाई 5000 रुपियाँ दिएपछि तपाईँलाई खुर्क्क मलाई त्यो ग्यास सिलिन्डर दिनुहुन्छ भनेपछि त्यो कालोबजारी हो कि होइन? हो। ग्राहकको बाध्यताको फाइदा कसले लिइरहेछ भने यी डिपोवालाहरूले लिएर, सानातिना डिपोवालाहरूले। अनि तपाईँ हेर्नुहोस् न, कुनै पनि रेस्टुरेन्ट चाहिँ तपाईँको त नचलेको छ र ग्यास नभएर हाम्रै आँखा अगाडि उसले 10-15वटा चाहिँ सिलिन्डर जगेर राखेको हो। उसलाई आवश्यकता छ, म त्यो मान्छु, तपाईँ पनि मान्नुहुन्छ, किनभने रेस्टुरेन्टलाई चाहिँ धेरै सिलिन्डर चाहिन्छ।
हो,
त उनीहरूको त्यो पसल त एक दिन त बन्द भएको छैन ग्यास नपाएर, अथवा उनीहरूले चाहिँ व्यापार कारोबार त रोकेको त छैन।
हजुर,
एउटा सानोतिनो चिया पसल थाप्नेले पनि चलाइराखेकै छ।
हो,
मैले भनेको उनीहरूलाई चलाउनु पाउँदैन, उनीहरूको अभाव होस्, उनीहरूको चिया पसले बन्द होस् भन्ने पनि चाहेको होइन। तर त्यहाँ सप्लाई कसरी भइरहेछ? त्यहाँ चाहिँ नियमित सप्लाई हुने, दिनकै 5वटा 10वटा चाहिने काम पनि पुगिरहने, दिनको एउटा चाहिने ठाउँमा पनि पुग्ने, अनि दिन महिनाको एउटा सिलिन्डर भाग चाहिने ग्राहकलाई, सर्वसाधारण उपभोक्तालाई मर्का पर्ने गरी उनीहरूलाई चाहिँ दिँदै नदिने।
हजुर,
मेरो पालो आएको छैन, त्यसमा तपाईँलाई पनि पालो आएको छैन भनेर त्यो पसलेले अथवा त्यो डिलरले भनेर पन्छाइदिने।
हजुर।
अनि तपाईँको सिलिन्डर जम्मा गरेर जानुहोस्, तपाईँको पैसा पनि जम्मा गरेर जानुहोस्, आएपछि म खबर गराउन, हाम्रो पैसा पनि त्यहाँ उसले जम्मा गर्न लगायो, हाम्रो सिलिन्डर पनि जम्मा गर्न लगायो। अनि त्यो कालोबजारी मात्र होइन, अर्को ठगी धन्दा पनि सुरु भयो नि, पैसा पनि त।
अब के त शक्तिशाली सरकार आउँदैछ, यस्ता चिजबाट के गर्ने, कहाँ कसरी, के आइडिया छ तपाईँहरूको सुझाव?
सुन्नुहोस् न, अस्ति यो जेनजी सरकारभन्दा अगाडि त दुई तिहाईकै बहुमत सरकार थियो नि, त्यो पनि बहुबलकै सरकार थियो नि त।
हो।
त्यसले के नापेको थियो र? उल्टो त देशमा भ्रष्टाचार चुलोमै डुबाएको थियो, एसियाकै सबैभन्दा भ्रष्टतर मुलुक पनि बनाइदिएको थियो होइन। तपाईँको चाहिँ हरेक क्षेत्रमा शासन, सुशासन तथा कुशासन थियो। त्यसैले जेनजी आन्दोलन भयो। त्यो आन्दोलनपछि तपाईँको चाहिँ यो अब जेनजी सरकार बन्यो, यसको त चुनाव मात्र गर्ने थियो, यसलाई त हामी के गाली गर्ने? अब फेरि अब अन्तिम अवस्थामा 2-4 दिनको पाहुना थाहा छँदैछ, त्यसलाई हामीले भन्ने कुरा उठाउन। अब आउने जो बाहुबली सरकार छ, जो दुई तिहाई बहुमतको सरकार छ, त्यसले एउटा सिखो के सिक्नुपर्छ भने हिजोको दिनमा जेनजी आन्दोलन किन भयो, केपी सरकारको दुई तिहाई बहुमत कसरी ढल्यो, अब हामी बहुमतको दुई तिहाई बहुमत लिएर आउँदै गर्दाखेरि सिंहदरबारमा कुर्सीमा बस्न जाँदै गर्दाखेरि अहिले आएको यो फलामको चिउरा जस्तो यो जुन समस्या छ, ती समस्याहरूलाई म यसरी निराकरण गर्छु, यसरी सम्बोधन गर्छु भनेर जनतालाई भन्नुपर्छ र स्पष्ट एउटा चाहिँ खाका तयार गरेर।
हजुर। अनि यो आउँदै गरेको सरकारसँग त्यो अपेक्षा राख्न त पक्का सकिएला नि, विगतको भन्दा ढर्रा र विगतको शैलीभन्दा त उनीहरू फरक तवरले आउँदैछन् नि।
होइन, मैले त्यही भनेको, उसले योजनासहित अब सिंहदरबार प्रवेश गर्नुपर्छ, आम उपभोक्ताको समस्यालाई सम्बोधन गर्नुपर्छ, आम उपभोक्ताको समस्यालाई निराकरण गर्न सक्ने योजना ल्याउनुपर्छ। त्यो हामीले अपेक्षा गर्नु पाउनुपर्छ, अपेक्षा गर्दछौँ पनि। किनभने हामी
त्यसका लागि कहाँ कहाँ के के गर्नु पर्यो? तपाईँको 1 2 3 4 5 सुझाव सुनौ त।
होइन, पहिलो कुरा उत्पादनमा र आपूर्ति व्यवस्थापन बढोत्तरी गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, वैज्ञानिकीकरण गर्नु पर्यो, एक। दोस्रो, त्यो अनुगमन र नियमनमा कडेका साथ काम गर्नु पर्यो। ती संयन्त्र अनुगमन र नियमन गर्ने संयन्त्रलाई सबल बनाउनु पर्यो। अनि तेस्रो कुरा, व्यवसायीहरूलाई पनि मर्यादित स्तरमा राखेर उनीहरूको हरेक कामको पारदर्शी रूपमा चाहिँ र स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा उनीहरूको त्यो सरकारले पनि वाध्यको रूपमा काम गर्नुपर्छ। आम उपभोक्तालाई त्यसरी चाहिँ राहत दिन सकिन्छ।
यसमा ध्यान देऊ।
पक्कै पनि।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।